नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज हामी कम्प्युटरको बेसिक कुराहरूको बारेमा पढ्न गइरहेका छौँ। हामी हाम्रो योभन्दा अघिल्लो भिडियोमा कम्प्युटर भनेको के हो र कम्प्युटरको अब चाहिने चाहिने सानो सानो कुराहरू पढेका थियौँ। अब त्यसपछि यो भिडियोमा हामीले अब कम्प्युटरमा अब गर्न कम्प्युटर कसरी चलाउने, कम्प्युटरमा अब के के हुन्छ, कम्प्युटर कसरी चल्छ, कम्प्युटरमा के के हालेपछि कम्प्युटर चल्छ, अब माउस कसरी चलाउने, किबोर्ड कसरी चलाउने, किबोर्ड भनेको के हो, डिस्प्ले भनेको के हो भन्ने कुराहरू सिक्न गइरहेका छौँ। अब पहिला सुरु त कम्प्युटर भनेको त अब बिजुलीबाट चल्ने मसिन हो, बिजुलीबाट चल्छ। अब त्यसलाई बिजुली चाहिने भयो। अब त्यसले चाहिँ अब धेरै कामहरू एउटैले गर्ने भएकोले यसलाई कम्प्युटर भनेको हो। अब कम्प्युटरमा के के हुन्छ भन्दाखेरि पहिला सुरु पहिला मोनिटर हुन्छ, एउटा मोनिटर हुन्छ, अर्को एउटा सिपियु हुन्छ, एउटा किबोर्ड हुन्छ, माउस हुन्छ एउटा, अनि भए पारे एउटा प्रिन्टर हुन्छ अथवा नहुन पनि सक्छ। अब पहिला सुरु यो सिपियु भनेको यो मोनिटर भनेको के हो? यो मोनिटर भनेको हामीले कम्प्युटरमा अब किबोर्डमा केही टाइप हान्यौँ, किबोर्डमा केही गऱ्यौँ भने मोनिटरले देखाउने काम गर्छ, अब आउटपुट देखाउने काम गर्छ। अब केही हामीले केही कामहरू गऱ्यौँ, केही गऱ्यौँ भने सबै देखिने केमा हो? यो मोनिटरमा हो। त्यसै गरी यो किबोर्ड भनेको के हो? किबोर्ड भनेको एउटा अब यस्तै रेक्टेङ्गल सेपमा हुन्छ। रेक्टेङ्गल सेपमा अब सानो सानो बटनहरू हुन्छ, सानो सानो क्लिक गर्ने बटनहरू हुन्छ। त्यो बटनहरू अब लगभग 100 भन्दा धेरै हुन्छ, 100 भन्दा। त्यो बटनहरूमा हामीले क्लिक गऱ्यौँ भने त्यसले इनपुट दिन्छ। इनपुट दिएपछि प्रोसेस भएपछि केमा देखिन्छ? आउटपुट यो मोनिटरमा आउटपुट देखिन्छ। अब किबोर्ड पनि अब धेरै तरिकाको हुन्छ। अब किबोर्डमा नि अब हामीले हेऱ्यौँ भने अब धेरै तरिकाको देख्न सकिन्छ। अब किबोर्डमा अब ध्यान दिन पर्ने कुराहरू भनेको अब पहिलो सुरु भनेको किबोर्डमा इन्टर भन्ने फङ्सन हुनसक्छ। म देखाउँछु है त किबोर्ड भनेको। यसमा किबोर्ड कहाँ छ त? ल, अब यो किबोर्ड, यो अब एउटा किबोर्ड जस्तै हो, तर अब यो मेकानिकल अब बाहिर देखिने त्यो प्लास्टिकको देखिने किबोर्ड त होइन, तर पनि किबोर्डमा के के हुन्छ भनेर देखिन्छ। अब होर यो छ नि, होर यस्तो यो देखिएको छ नि, यो यस्तो बटनवाला, अब यसमा यसलाई इन्टर भनिन्छ, यसलाई इन्टर भन्न सकिन्छ। अब इन्टरले के गर्छ भन्दाखेरि केही मैले मेरो डेस्कटप डकुमेन्टमा केही लेखेको छु भने मलाई अब दोस्रो लाइनमा जान पर्यो, यो त सकियो, अब यहाँ यो लाइनमा लेखेर त मैले सकेँ, अब दोस्रो लाइनमा जान पर्यो, दोस्रोको अगाडि फर्स्टमा जान पर्यो भने मैले इन्टर दाब्ने हो। इन्टरमा मैले क्लिक गरेँ भने म चाहिँ दोस्रो लाइनको फर्स्टमा मेरो कर्सर जान्छ। त्यसै गरी यो QWERT यो यहाँ देख्नुभएको छ नि, यो सबै अल्फाबेटिकल अर्डर हो। यहाँ ABCD लेखेको सबैलाई अल्फाबेटिकल अल्फाबेट्स भनिन्छ। त्यसपछि अर्को रहेको छ नम्बर किज। नम्बर किज भनेको अब यसमा त पुरै देखिन्न। ल अब ठ्याक्क किबोर्डमा जस्तो हुन्छ त्यस्तै यहाँ देखियो। यो माथिको यो सबै योलाई नम्बर किज भनिन्छ, नम्बर किज भनिन्छ। त्यसपछि यो माथिको माथि जाने तल यो भनेको डिरेक्सन की भनिन्छ यसलाई। त्यसपछि यो इन्टर भयो, इन्टर हामीले हामीले इन्टर यो साइन पनि देख्न सकिन्छ, नत्र इन्टर भनेर नि लेख्छ कतै। त्यसपछि अर्को छ यो सिफ्ट की। सिफ्ट कीको काम भनेको मलाई अब केही लेख्न पर्यो भने मैले क्यापिटलमा केही लेख्न सक्छु। मलाई अब सानोमा लेख्न पर्यो, क्यापिटल बाहेक अब सानोमा, अब सानो अक्षरमा लेख्न पर्यो, अब क्यापिटल स्मल लेटरमा लेख्न पर्यो भने यतिकै लेख्न सकेँ। त्यसपछि मलाई क्यापिटलमा क्यापिटलमा केही कुरा लेख्न पर्यो भने सिफ्ट दाबेर अब जे लेख्न परेछ, जे क्यापिटलमा लेख्न परेछ त्यो अल्फाबेटिकल लेख्यो भने त्यो चाहिँ क्यापिटल लेटरमा लेख्न मिल्छ। त्यसै गरी यो देखेको यो छ नि, यसलाई ब्याक भनिन्छ। अब ब्याक अब कतै यस्तो पनि हुन्छ, कतै यस्तो पनि लेखाएको हुन्छ, कतै ब्याक स्पेस पनि भनेको हुन्छ, ब्याक स्पेस भनेर नि लेखेको हुन्छ। यो चाहिँ यस्तो देखिन्छ है, यस्तो आइकन देख्नुभयो भने यसलाई ब्याक स्पेस भनेर भनिन्छ। त्यसै गरी अर्को रहेको छ यो सिएपिएस भन्ने हो यहाँ हुन्छ। यसको काम भनेको पनि त्यही क्यापिटल लेटर लेख्ने नै हो। ABCD यो क्यापिटल लेटरमा लेख्न मिल्छ क्याप्स लक अन गर्यो भने। अब नर्मल्ली यो क्याप्स लक भनेको अफ हुन्छ, अब त्यसलाई अन गर्न पर्यो। अन गर्नलाई यो क्याप्स लक दबाउनु पर्यो। क्याप्स लक दबाएपछि हामीले क्यापिटल लेटरमा लेटरहरू लेख्न सकिन्छ। अब लेटर एदेखि जेडसम्म हुने भयो। अब त्यसपछि यो स्पेस बारको काम भनेको कुनै पनि लेटरको बिचमा स्पेस दिने काम गर्छ, स्पेस दिने काम गर्छ लेटरको बिचको। त्यसपछि अब अर्को रहेको छ, अब यहाँ सिम्बलहरू देखिएको छ नि, यो सिम्बल यिनीहरू सबैलाई सिम्बल के भनिन्छ, सिम्बल के भनिन्छ। त्यसपछि अब अलि एडभान्समा जाने हो भने हामीले फङ्सन की पनि देख्न सकिन्छ। अब फङ्सन कीमा के के पर्छ भन्दा त अब एउटा CTRL control की पर्यो, त्यसपछि अल्ट की पर्छ, अल्टरनेट की, डिलिट की पर्छ, त्यसपछि इन्सर्ट की पर्छ, पेज अप पर्छ, पेज डाउन पर्छ है त। अब यो भनेको अलि एडभान्समा जाने कुरा भयो। यो भनेको यिनीहरूले चाहिँ फङ्सनहरू काम गर्न सक्छ। यसलाई स्पेसल की भन्न मिल्छ हामीले। अब फङ्सन की यसले चाहिँ केही फङ्सनहरू काम गर्न मिल्छ। अब डिलिटले डिलिट गर्न मिल्छ। अब कन्ट्रोलसँग अब कन्ट्रोलसँग केही अरू काम गर्न मिल्छ। अब के कन्ट्रोल यस गर्नुभयो भने कुनै पनि डकुमेन्ट वा केहीमा गएर कन्ट्रोल यस हान्नुभयो भने यसले चाहिँ सेभ गर्छ, फाइलहरू सेभ गर्न सक्छ। अब पेज अपले पेजले माथि लैजान सक्छ, पेज डाउनले पेज तल ल्याउन सक्छ। अब त्यसै गरी अर्को रहेको छ फङ्सन की भन्ने। फङ्सन की एममा देखिन्छ देखिन्न रहन्छ। फङ्सन की कस्तो हुन्छ भन्दा F1 F2 लेखेको हुन्छ हाम्रो किबोर्डको। अब फर्स्टमा हो यो रोमा हुन्छ, यसपछि तलको रोमा भयो, अल्फाबेटिकल अर्डर हुने भयो। यो फङ्सन किबोर्ड हुन्छ, यसमा फङ्सन की हुन्छ, यसमा अल्फाबेटिक किज हुन्छ, यसमा न्युमेरिक की भयो, स्पेसल क्यारेक्टर की हुने भयो यतातिर।
किबोर्डमा हेर्नुभयो भने यस्तै फर्मेटमा हुनसक्छ, नत्र भए यति दुईवटा हुन पनि सक्छ, यो माथिको अनि यो तलको, यति मात्र हुन पनि सक्छ, यो नहुन पनि सक्छ। त्यसै गरी अब हामीले माउसको कुरा गऱ्यौँ भने माउसमा दुईवटा बटन हुन्छ, यो नर्मल्ली भन्नुपर्दा अब माउस कस्तो हुन्छ, यो माउस भयो। अब यसको तार गएर सिपियुमा जोडिन्छ। अब यसको बिचमा एउटा स्क्रोल बार हुन्छ। त्यसपछि यसलाई लेफ्ट क्लिक भनिन्छ, यसलाई राइट क्लिक भन्न मिल्यो, राइट बटन भन्न मिल्यो। अनि हामीले केही कुरा गर्न पर्यो, केही कुरा क्लिक हान्न पर्यो भने, केही कमान्ड दिन पर्यो भने डबल क्लिकिङ हानिन्छ। अब केही कुरा ओपन गर्न पर्यो भने डबल लेफ्ट क्लिक। अब कुनै पनि डेस्कटपमा मलाई डेस्कटपभित्र केही कुरा केही आइकनहरू, केही अब फोटोहरू ओपन गर्नु पर्यो भने मैले आइकनमा गएर double click, left button दुईचोटि दबाउँछु। लेफ्ट बटन मैले दुईचोटि दबाउँछु, त्यसलाई हामीले डबल क्लिकिङ नि भनिन्छ, डबल क्लिकिङ नि भनिन्छ। अनि राइट, अनि यो राइट अप्सन, यो मैले राइट बटन दबाएँ। राइट बटन दबाउँदाखेरि अप्सनहरू देखाउने गर्छ। राइट बटनले अप्सनहरू देखाउने गर्छ, लेफ्ट बटनले सेलेक्ट गर्ने काम गर्छ। यो मैले लेफ्ट बटन दबाएँ अनि होल्ड गरेँ। होल्ड गरेर यसलाई मैले तल माथि लगेँ भने यसले सेलेक्ट गर्ने काम पनि गर्दछ। यो सेलेक्ट भयो, यो सेलेक्ट गर्ने काम पनि गर्दछ। अब अर्को अब अरू कुरा भन्नुपर्दा अब बेसिक कम्प्युटर चलाउँदाखेरि बेसिक कम्प्युटरमा अब जान्नुपर्ने कुराहरू अरू के के छ त भन्दा अब कम्प्युटर पहिला सुरु कम्प्युटर अन गर्दा पावर अन गर्न पर्यो। पावर अन गर्न पहिला कम्प्युटरको त्यो पावरवाला तार कम्प्युटर प्लगमा, घरको कुनै प्लगमा वा मल्टिप्लगमा जोड्न पर्यो। त्यसपछि मोनिटरको पावर अन गर्न पर्यो, मोनिटरको पावर अन गर्न पर्यो, सिपियुको पावर अन गर्न पर्यो। अब प्रोसेस हुन्छ, लोडिङै हुन्छ। लोडिङ भएपछि अब विन्डोज आउँछ, विन्डोज आयो। विन्डोज आएपछि अब त्यसमा हामीले कामहरू गर्न सकिन्छ। अब माउसले क्लिक गर्न सकियो, अब किबोर्डले टाइपहरू गर्न सकियो। त्यसपछि अब हामीलाई सटडाउन गर्न पर्छ। सटडाउन गर्न पर्यो भने कहाँ जाने भन्दा डेस्कटपको वा विन्डोजको कुनैको यो left most corner, left most ठ्याक्क तल, लेफ्ट मोस्ट ठ्याक्क यो लास्टको तलको कर्नरमा जाने, हो यहाँ जाने अनि क्लिक हान्ने। त्यसपछि कतै कतै पावर बटन भनेर यसरी देखाएको नि हुन्छ नत्रे। अनि यसमा यहाँ रिस्टार्ट वा सटडाउन अब के के गर्नुपर्छ, सटडाउन हान्यो भने रिस्टार्ट हान्यो भने रिस्टार्ट हुन्छ सिधै। अब यो विन्डो 10 को लागि, अब विन्डो 8 छ भने, विन्डो 8 छ भने अब विन्डो 7 छ भने स्टार्टमा जान पर्यो। स्टार्टमा गएपछि एउटा पपअप खुल्छ। पपअप खुल्दाखेरि ठ्याक्क यता कतै सटडाउन भनेर लेखेको हुन्छ अथवा पावर अफ भनेर लेखेको हुन्छ, त्यसमा क्लिक हान्ने, त्यसपछि सटडाउन हुने प्रोसेस रन हुन्छ। त्यसै गरी हाम्रो ल अब एउटा यो आइकनको कुरा हामीले बुझ्दछौँ। अब यसमा यता हेरौँ है साथीहरू, हामीले यो हाम्रो विन्डो भयो, यसलाई यो हाम्रो अब केही अब यसमा हामीले कुनै पनि फोल्डर खोल्यौँ, कुनै पनि फोल्डर खोल्यौँ, कुनै पनि फोल्डर खोल्यौँ, कुनै पनि अब केही कुनै फोल्डर खोल्यौँ, कुनै पिक्चर्स, डकुमेन्ट, डाउनलोड, कुनै पनि डबल क्लिक हानेर माउसबाट डबल क्लिक, डबल लेफ्ट click हानेर ओपन गऱ्यौँ भने यस्तै चारपट्टि विन्डो खुल्छ। चारपट्टि विन्डोमा अब के के छ त भन्दा हो यो माथिको यसलाई टाइटल बार भन्छ। के भन्छ? टाइटल बार, टाइटल बार भन्छ। त्यसपछि टाइटल बार कुन काम हुन्छ भन्दा यो माथि देखाएको छ नि यो यसलाई यो म्युजिक भयो, त्यसपछि यो छ, यो आइकनहरू भयो, यसलाई टाइटल बार भनिन्छ। त्यसपछि अर्को रहेको छ मेन्यु बार। यो फाइल, होम, सेयर, भ्यू देखाएको छ नि, यसलाई हामीले मेन्यु बार भनिन्छ, मेन्यु बार भनिन्छ। अब यो मेन्यु बारमा यो पनि पर्छ, यो मेन्यु बारको भयो। त्यसपछि अर्को भएको छ यो भनेको एड्रेस बार हो। हो यो छ नि, हो यहाँ देखाएको यो, यसलाई एड्रेस बार भनिन्छ, एड्रेस बार भनिन्छ। अब यसभित्र भएको यो यिनीहरू सबैलाई आइकन भन्न सकिन्छ, आइकन भन्न सकिन्छ। अनि हाम्रो यसलाई यो तल देखाएको यो यसलाई यो तल देखाएको स्टार्टअप विन्डोको यसलाई हामीले टास्क बार भनिन्छ, टास्क बार भनिन्छ। यसलाई स्टार्ट बटन भनिन्छ, हो यसलाई स्टार्ट बटन भनिन्छ। हो त्यसपछि हामीले सिपियुमा देख्दाखेरि यो ड्रपवाला यस्तो के छ नि, यस्तो अब धेरैमा यस्तै हुन्छ। यसलाई ड्रप डाउन मेन्यु पनि भनिन्छ। ड्रप डाउन मेन्यु, ड्रप डाउन मेन्युले ड्रप डाउन गर्ने काम गर्छ। त्यसपछि यता यसलाई क्लोज बटन भन्न मिल्छ, क्लोज बटन भन्न मिल्छ। यसलाई म्याक्सिमाइज बटन भन्न मिल्छ, म्याक्सिमाइज। यसले के गर्छ, यसले बन्द गर्ने काम गर्छ, यो विन्डो बन्द गर्ने काम गर्छ। यसले चाहिँ हजुरको यो विन्डो ठुलो गर्ने काम गर्छ, ठुलो भएपछि सानो गराउने काम गर्छ। यसले चाहिँ मिनिमाइज गर्ने काम गर्छ, मिनिमाइज बटन। अनि अर्को यसको अर्को नाम हो रिस्टोर बटन। त्यसै गरी अब यसमा अर्को जान्न पर्ने कुरा भनेको रिसाइकल बिन हो। केही कुरा, केही सामानहरू हजुरले डबल क्लिक हानेर यहाँ ल मैले क्लिक हानेर यसलाई मैले डिलिट हाने भने यो कता गएर बस्छ? यो रिसाइकल बिनमा गएर बस्छ। यो रिसाइकल बिनमा गएर बस्ने भयो। रिसाइकल बिनमा गएर बस्ने भएपछि के पनि टेम्पोररी फाइल डिलिट हान्नुभयो भने त्यो चाहिँ रिसाइकल बिनमा गएर बस्छ। कहिले काहीँ चाहिँ त्यो फाइललाई डाइरेक्टली डिलिट पनि हान्नु मिल्छ। र अब आजको लागि बेसिक कम्प्युटर कसरी चलाउने, कम्प्युटरमा के के हुन्छ भन्ने कुरा जानियो। अब त्यसै यो भिडियो हजुरले अब सेयर गर्नुहोला। अब कसैले अब कम्प्युटर नजानेको छ भने पनि यो भिडियो हेरेर कम्प्युटरको बारेमा धेरै जानकारीहरू लिन सक्छ। त्यसको लागि सेयर गरिदिनु होला। अब साथीभाइहरूसँग सेयर गर्न, अब सेयर गर्यो भन्दैमा अब हामीलाई भ्यू चाहिएको होइन। यो नन प्रफिट हाम्रो यो इन्स्टिट्युसन स्कुल हो। अब यसमा हामीलाई भ्यू चाहिएर हामीले यो सेयर गरिदिनु भनेको चाहिँ होइन। अब हजुरले यो डाउनलोड गरेर सेयर गर्न पनि सक्नुहुन्छ, सेयरबाट सेयर गर्नु, जेबाट सेयर गर्नु, तर अरूलाई पनि सिकाउनु, आफूले पनि सिक्नु होला। Thank you.